पटकानीले नेपाली कङ्ग्रेसको विचार र दृष्टिकोणको एउटा बहस सुरु गरेको छ। यसमा मलाई मेरा विचार र दृष्टिकोण राख्ने सौभाग्य दिएकोमा आयोजक कमिटीलाई म हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। नेपाली कङ्ग्रेस अहिले महाधिवेशनको सरकारमा छ। महाधिवेशन विचार र दृष्टिकोणको बहस गरेर एजेन्डा र कार्यक्रमको बहस पश्चात एउटा लोकतान्त्रिक पार्टीमा नेतृत्व निर्माण हुनुपर्दछ। यो सर्वमान्य नियम हो। लोकतन्त्रको र लोकतान्त्रिक पार्टीको यो सर्वमान्य नियम हो। म व्यक्तिगत रूपमा कसैलाई लाञ्छित गर्न चाहन्न, तर विचार र दृष्टिकोणका सवालमा आएका जवाब सवालको म उत्तर दिनुपर्ने बाध्यता र कर्तव्य ठान्नेछु। नेपाली कङ्ग्रेस मध्ययुगीन समयको नाजी पार्टी होइन, यो लोकतान्त्रिक पार्टी हो। त्यसैले प्रत्येक क्षेत्रीय प्रतिनिधिहरूको मत, विचार र दृष्टिकोणलाई उपेक्षा गरेर गरिने सहमति फकत दासत्व मात्र हो। यो लोकतान्त्रिक पार्टी हो, त्यसैले यो कसैले स्वीकार्य हुँदैन। म अर्को के स्मरण गराउन चाहन्छु भने, यदि कसैले क्षेत्रीय प्रतिनिधिहरूका भावनालाई कुण्ठित गरेर नाम टाँस्ने यदि प्रयत्न कसैको दिमागमा त्यो परिकल्पना छ भने त्यो सामन्तवादी सोचको भग्नावशेषको हामी भण्डाफोर गर्नेछौँ र त्यो दुस्साहस गरे हामीले सशक्त प्रतिवाद गर्नेछौँ। यो पार्टीमा विचार र बहसको एजेन्डा र कार्यक्रमको बहस पश्चात मात्र नेतृत्व निर्माण हुन सक्दछ। हामी त्यो सिराबाट बहस गरिरहेका छौँ। हाम्रो मित्र डम्बर सुनारजीले भने जस्तो सहमति कसैको नाममा सहमति हुन सक्दैन। सहमति एजेन्डा र विधिमा हुन्छ, सहमति विचार र दृष्टिकोणमा हुन्छ, तत्पश्चात नेतृत्व निर्माण हुन्छ। यो लोकतान्त्रिक पार्टीको न्यूनतम मूल्य र मान्यता हो। यदि लोकतान्त्रिक मूल्य र मान्यताका खिलाफमा कोही जान्छ भने हामी त्यसको डटेर प्रतिवाद गर्छौँ। यस मानेमा मैले नेपाली कङ्ग्रेसलाई भव्य र सभ्य बनाउने र नेपाली कङ्ग्रेसलाई विधि र विचारमा चलाउनेको लागि मैले मेरो तर्फबाट नेपाली कङ्ग्रेसलाई नयाँ दिशा दिन सक्छु भन्ने सङ्कल्पका साथ मैले नेपाली कङ्ग्रेसको महाधिवेशन प्रतिनिधिको रूपमा मैले चुनाव लड्ने आँट गरेको छु र तपाईँहरूलाई म सहयोग र शुभेच्छाको मैले आशा गरेको छु। धन्यवाद। जय नेपाल।